.com फिल्मका कुरा।
त यो एउटा स्ट्यान्डर्ड मापदण्ड हुन्छ क्या, भिजुअलको पनि त्यति नै हुन्छ क्या, त्यस्तै हुन्छ क्या, होइन? हामीहरू बढिसकेको छ, तर हाम्रो चाहिँ आउटपुट चाहिँ निस्किनु पर्छ नि। त्यो ठाउँ जहाँ प्रोजेक्ट हुन्छ, फाइनली जहाँ गएर दर्शकहरूले हेर्छ, त्यो ठाउँ प्रपरली अहिले पनि बनेको छैन। मल्टिप्लेक्स बनिरहेको छ, मल्टिप्लेक्स बने त के भयो, भित्र जेबाट प्रोजेक्ट हुन्छ, जो अडियो भिजुअल जुन चाहिँ सुन्छ, that has to be standard क्या।
अब त्यो एउटा एउटा थिएटरमा काम गर्ने चारजना प्रोजेक्सनिस्ट हुन्छ, उनीहरूले आफ्नो आफ्नो हिसाबले फिल्म प्लेब्याक गर्छ। डल्बीको स्ट्यान्डर्ड हलिउडको फिल्मसहरू मोस्टली सानो नै सुन्छ, तर उनीहरूले के गर्छ, लाउड गर्छ, 7सम्म लिएर जान्छ। एभेन्जर्स रिसेन्टली चलेको, त्यसको कतिपय थिएटर्स कुनै 85 डिबीमा क्यालिब्रेट गरेको हुन्छ, त्यो स्ट्यान्डर्ड 7 राख्दा हुन्छ। कुनै युनिट कम गर्न डल्बीको युनिट 5मा राखेर 85 डिबी पुऱ्याएर क्यालिब्रेट गर्नुहुन्छ। यहाँ जसलाई जे मन लाग्यो त्यही छ क्या। अनि नेपाली फिल्म हामी स्ट्यान्डर्डमा डल्बीको युनिट 7मा राखेर मिक्स गरेको जुन 85 डिबीमा क्यालिब्रेट गरेको छ त्यो 7सम्म कहिले पनि लग्दै लग्दैन, मैले त देखेको छैन आजसम्म।
तर यहाँ अब 4.5मा बजिदिन्छ होइन, 5मा बजिदिन्छ। अनि अब यस्तो पनि सुनेको छु, अब कुन चाहिँ हल चाहिँ थाहा छैन, ओनरलाई लाउड लाग्यो भनेर घटाइदिन्छ।
तर अझ नेपालमा भन्यो भने त त्यो स्ट्यान्डर्ड फलो गर्ने त धेरै परको कुरा, यहाँ अघि दाइले भनेको जस्तो आफूलाई जतिमा मनपर्छ त्यतिमा चलाइदिने कुरा हुन्छ होइन। थिएटर एउटा कस्तो हुन्छ भने थिएटरलाई यस्तो प्रपरली अकस्टिक गरेको हुन्छ, त्यहाँ एकजना मान्छे बसे पनि सेम स्ट्यान्डर्डमा फिल्म चलाउनुपर्छ, 100जना बसे पनि सेम स्ट्यान्डर्डमा फिल्म चलाउनुपर्छ।
सिनेमाको भनेको लाइट मुभमेन्ट ड्रामा ग्राफी भने यो painting, light movement drama, यो painting it.
बाह्रखरी digital news.
नमस्ते। बाह्रखरी फिल्मका कुरामा आज हामीसँग विशेष व्यक्तिहरू हुनुहुन्छ जसले नेपाली चलचित्र उद्योगलाई पर्दा पछाडि बसेर धेरै महत्त्वपूर्ण पाटोहरूमा काम गर्नुहुन्छ। आज हामी उहाँहरूसँग यो एउटा राउन्ड टेबलमा बसेर नेपाली चलचित्रका बारेमा कुरा गर्दैछौँ। नेपाली चलचित्रका बारेमा कुरा गर्नुपर्दाखेरि विशेष गरी नेपाली एउटा चलचित्रलाई पूर्णता दिनलाई हामीले क्यामेराभन्दा पछाडि धेरै विधामा काम हुन्छन्। जस्तै अहिले हामीले यहाँ भेटेका व्यक्तिहरू मात्रै सीमित होइनन्, उहाँहरूभन्दा अन्य विधामा पनि हामी आगामी कार्यक्रममा यहाँहरूलाई भेट गराउनेछौँ। जस्तै मसँग हुनुहुन्छ राजेश श्रेष्ठ, विगत 20 वर्षदेखि नेपाली फिल्म इन्डस्ट्रीमा उहाँ एक्टिभली लाग्नु भएको छ। त्योभन्दा पनि पहिला एड फिल्म मेकिङमा हुनुहुन्थ्यो र विगत 12 वर्षदेखि नेपाली चलचित्रमा एक्टिभली लाग्नु भएको छ। त्यस्तै उत्तमजी हुनुहुन्छ। अब उहाँको नाम चाहिँ आफैमा एउटा परिचित नाम हो, जो नेपाली फिल्म इन्डस्ट्री प्रड्युसर र डिरेक्टरहरूले चिन्ने नाम पनि हो, जसले धेरैभन्दा धेरै नेपाली सफल चलचित्रहरूमा आफ्नो साउन्ड मिक्सिङ र साउन्ड डिजाइनरको हिसाबले काम गरिसक्नु भएको छ। र इमान दाई हुनुहुन्छ, इेमन शाह दाई, उहाँको आफ्नै एउटा परिचय छ। दाईले अमेरिकामा साउन्ड पढेर आउनुभयो, त्यस पछाडि अहिले नेपाली फिल्म इन्डस्ट्रीमा एक्टिभली लाग्नु भएको छ, म्युजिसियन पनि हुनुहुन्छ र ब्याकग्राउन्ड स्कोरर पनि हुनुहुन्छ। अब हामी आज यही नेपाली चलचित्रलाई पूर्णता दिन क्यामेराभन्दा पछाडि बसेर काम गर्ने यी विशिष्ट व्यक्तिहरूलाई हामी सबैभन्दा पहिला बाह्रखरी फिल्मका कुरामा स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई। सबैभन्दा पहिला एउटा के कुरा गरौँ भने नेपाली फिल्म हामीले फिल्म भन्ने बित्तिकै हिरो हिरोइन र एउटा डाइरेक्टरले बनाउँछ भन्ने जुन एउटा साधारण जनमानसको बुझाइ छ, त्यसलाई हामी अलिकति क्लियर पारौँ। जस्तै एउटा सिनेमेटोग्राफर अर्थात् क्यामराम्यानको भूमिका जसले खिच्छ, साउन्ड मिक्सिङ जसले साउन्ड डिजाइन गर्छ र जसले ब्याकग्राउन्ड स्कोर गर्छ, यी पाटोहरू फिल्म पूर्ण हुनलाई अत्यन्त आवश्यक पर्दछ। जस्तै राजेशजी, हजुरको विचारमा एउटा सिनेमेटोग्राफीको भूमिका कतिको रहन्छ एउटा फिल्म पूर्णता हुनको लागि?
Cinematographer is a pillar for a cinema. Being a cinematographer भनेको होइन, एउटा सिनेमाटोग्राफर चाहिँ एउटा सिनेमाको पिलर हो क्या। Because see, if you see it how कसरी गरेर पिलर हो भन्दाखेरि डाइरेक्टरलाई सिनेमाटोग्राफर चाहिन्छ, एक्टरलाई सिनेमाटोग्राफर चाहिन्छ, एडिटरलाई सिनेमाटोग्राफरको फुटेज चाहिन्छ, एन्ड साउन्ड इन्जिनियर वा साउन्ड मिक्सिङ गर्नेलाई पनि सिनेमाटोग्राफरको फुटेज चाहिन्छ। So cinematographer is a very vital, one of the vital part of a cinema.
जस्तै उत्तमजी, तपाईँ जस्तै अब साउन्ड डिजाइनिङको लागि रि-रेकर्डिङको काम गर्नुहुन्छ होइन, यसमा चाहिँ जस्तै धेरै मान्छेले नबुझ्ने कुरा पनि हो, हामीले अलिकति प्रश्न पार्यौँ, यसमा कस्तो भूमिका रहन्छ तपाईँको पाटोबाट एउटा सिनेमा पूर्णता हुनको लागि?
सबैभन्दा पहिला त साउन्ड डिजाइनिङ र रि-रेकर्डिङ, साउन्ड मिक्सिङ एउटै डिपार्टमेन्टको भए पनि दुईवटा मान्छेले गर्ने काम हो। एकदमै एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ फिल्ममा साउन्डको होइन। तर मोस्टली त हामी डाइरेक्टरको भिजनलाई नै एनहान्स गर्ने हो हाम्रो काम। त्यस कारणले साउन्ड इटसेल्फ आफैमा एकदम महत्त्वपूर्ण भन्दा पनि बेसिकली हामीले फिल्मको लागि काम गर्नुपर्छ होइन। र एउटा फिल्म फर्स्टमा त फिल्म रेडी भएर एउटा कट्स रेडी भइसकेपछि म as a sound designer म त कम्प्लिटली ब्ल्याङ्क नै हुन्छु फर्स्टमा। त्यस पछाडि त्यो फिल्म आइसके पछाडि एउटा सेसन डिरेक्टरसँग बसेर फिल्म हेर्ने, त्यस पछाडि मेरो डिपार्टमेन्टको अरू मान्छेहरू हुन्छ, जस्तो हामी जस्तो इमन दाईसँग मैले कुनै फिल्मको काम गरिरहेको छु भने कम्पोजरसँग बसेर त्यो फिल्मको कुरा गर्ने। सो बेसिकली फिल्मलाई, ओभरअल फिल्मलाई कसरी एनहान्स गर्ने, त्यो स्टोरी टेलिङमा साउन्डले कसरी हेल्प गर्छ त्यही नै गर्ने हो होइन। It's very like यो एकदमै भाइटल चिज हो, एकदमै इम्पोर्टेन्ट चिज हो साउन्ड होइन। अब यसमा चाहिँ मोरलेस हामी एउटा डिरेक्टरको भिजनलाई नै एनहान्स गर्ने काम हो।
जस्तै इमान दाई जस्तै ब्याकग्राउन्ड स्कोररको एउटा पाटो हुन्छ जुन नेपाली एउटा नेपाली मात्रै नभनौँ फिल्म कम्प्लिट हुनका लागि, त्यसमा कतिको त्यो हात रहन्छ त्यो एउटा सिनेमालाई उचाल्ने या त्यही ठाउँमा राख्ने, अनि या आफ्नै हिसाबले काम हुन्छ या चाहिँ डाइरेक्टरको थट्स अनुसार काम हुन्छ, कसरी जान्छ?
नर्मली अब धेरै चिज त उत्तम भाइले भनिहाल्यो होइन। अब यसमा चाहिँ हामीले काम गर्दाखेरि ब्याकग्राउन्ड स्कोरको गर्दाखेरि फर्स्टमा उसले भने जस्तो हामी ब्ल्याङ्क हुन्छौँ, किनभने अब सर्टन टाइममा चाहिँ नि हामीले स्क्रिप्टमा आएर स्क्रिप्ट पढिरहेको हुन्छौँ होइन। अनि अब most of the time background स्कोरसम्म आउँदा चाहिँ नि फिल्मको भनौँ न एडिटिङहरू अलमोस्ट लक भइसकेको हुन्छ, अनि त्यो भएपछि स्क्रिप्टभन्दा पनि बाहिर चेन्जेसहरू धेरै आइसकेको हुन्छ। सो एज अ होल एउटा फिल्म आउँदा चाहिँ नि अनि मोस्टली चाहिँ नि हामीले डाइरेक्टरसँगै स्पटिङ सेसनमा बस्ने हो, अनि कस्तो खालको स्टोरी टेलिङ भइरहेछ त्यो उसमा होइन फिल्ममा, त्यसलाई नै कसरी अब स्कोरको काम चाहिँ नि त्यो इमोसनलाई एनहान्स गर्ने हो होइन। अनि त्यसमा चाहिँ नि साउन्ड डिजाइनरसँग मोस्टली चाहिँ साउन्ड डिजाइनर र ब्याकग्राउन्ड स्कोर चाहिँ नि एकदमै सँगै बसेर काम गर्छौँ हामीहरू। अनि मोस्टली चाहिँ डिरेक्टरको भिजनमै हो, अब इमोसनल सिन छ भने त्यसलाई कसरी उठाउने होइन। अब फेरि म्युजिकको एउटा स्ट्रङ ऊ चाहिँ के हुन्छ भने हामीले म्युजिकको थ्रुबाट चाहिँ नि फेरि होइन अलिकति सिनहरूलाई त्यो डिफ्रेन्ट ऊ गर्न सक्छौँ कि इमोसनमा लग्न सक्छौँ। अलिकति सिरियस कुरा गरेकोलाई पनि म्युजिकले कमेडी जस्तो पनि बनाइदिन सक्छ होइन, त्यो डिफ्रेन्ट खालको अप्रोचहरूमा गयो भने। अनि अलिकति कमेडिक चिजलाई पनि सिरियस उसमा गर्न सकिन्छ। अब जस्तै अब त्यो धेरै इक्जाम्पलहरू छ त्यस्तो गरेको बाहिर।
जस्तै एउटा सिनेमा बन्ने भनेको पहिला स्क्रिप्टमा काम हुन्छ, स्क्रिप्ट भइसके जस्तै कुन कुन व्यक्तिहरूसँग, जस्तै एउटा स्क्रिप्ट रेडी भइसकेपछि तपाईँहरूसँग कोसँग पहिला भेट हुन्छ डिरेक्टरको? Rajesh sir.
Obviously cinematographer, editor and sound, यो तिनजना मेन भाइटल हुन्छ सिनेमाटोग्राफर डिरेक्टरको लागि। सो डिरेक्टरको नरेट हुन्छ, त्यो नरेट अनुसार डिरेक्टरको भिजन्स थाहा पाउँछु। ओके, अब त्यो डिरेक्टरको भिजन्सलाई 100 टाइम्स माथि लिएर जाने हो सिनेमाटोग्राफरको जब हुन्छ। त्यसै म इमान दाइले पनि भन्नुभयो, त्यो भिजन्सलाई, त्यो इमोसन्सलाई साउन्डले कतिको चाहिँ ब्याकअप गर्नुपर्छ त्यो गरिन्छ। बेसिकली यो माध्यमलाई, सिनेमालाई एउटा आजको जुगमा अडियो भिजुअल माध्यम पनि भन्छ क्या। अडियो भिजुअल माध्यम, entire story, entire cinema audio र भिजुअलले प्यारल ट्र्याक हो क्या, एउटा ट्रेनको ट्र्याक जस्तै, त्यसको माथि यो बगिरहेको हुन्छ। So audio and visual has to be very strong according to scripts.
जस्तो एउटा फिल्मको काम हुँदाखेरि साउन्डको मान्छेहरू अन्तिममा आएर भेट हुने गर्छ जतिसम्म मैले बुझेको छु। यो चाहिँ जस्तै हाम्रो फिल्म उद्योगमा मात्रै हो कि जस्तै हजुरहरूले बुझेको जस्तो, जस्तै हजुरले त इन्डियामा पनि काम गरेर आउनुभयो होइन, यो चाहिँ जस्तै डाइरेक्टरले एउटा स्क्रिप्ट तयार गरिसकेपछि, सिनेमेटोग्राफरलाई भेटिसकेपछि या प्रोडक्सन डिजाइनर मान्छेलाई भेटिसकेपछि साउन्डको मान्छे किन पोस्टको टाइममा मात्रै भेट हुन्छ या चाहिँ यो हुने नै त्यही टाइममा हो मिट हुने?
बाहिरको हिसाबमा भन्दा चाहिँ नि खास भन्ने नि अघि हाम्रो राजेश भाइले भने जस्तै सबै एकैचोटि नै भेट भएर एउटा हुन्छ नि कमन भिजन कमन गोललाई काम गर्ने हुन्छ होइन। जस्तै अब बाहिरको भनौँ न हलिउड ब्लकबस्टरहरू हेऱ्यो भने कति चिजको चाहिँ कम्पोजिसन नै एक्चुअल सुटिङ स्टार्ट हुनुभन्दा अगाडि नै भइसकेको हुन्छ होइन। अब जस्तै अब हाम्रोमा चाहिँ नि त्यो त्यस्तो चाहिँ भइसकेको छैन अहिले। अनि त्यो हुँदा नि अब जस्तै भनौँ न एडिटरहरूले फिल्म काट्दा पनि उहाँहरूले एउटा डमी म्युजिकहरू चलाएर उ गर्नुहुन्छ होइन। अनि त्यो हुँदा चाहिँ नि एउटा कस्तो हुन्छ नि फिल्मको टेम्पो चाहिँ नि त्यो काटेको म्युजिकले पनि सेट गरिदिइसकेको हुन्छ, जुन चाहिँ नि ओरिजिनल हुँदैन कि। अनि त्यसमा हामीले काम गर्नुपर्ने हुन्छ एउटा टेम्पो सेट भइसकेको चिजमा। वेयरएज बाहिरको कम्पेरिजनमा चाहिँ नि कस्तो छ भने अब फिल्मको ओरिजिनल थिम नै पहिला बनिसकेको भएर अनि एभ्री वान हुन्छ नि अब सिनेमाटोग्राफरदेखि सबैले त्यो टेम्पोमा जानु पाउने भयो नि त। अनि त्यो भएपछि ओभरअल प्रोजेक्ट अलिकति राम्रो देखिने हुन्छ होइन। अब त्यस्तो चाहिँ धेरै भएको छैन, एटलिस्ट मेरो एक्सपिरियन्समा चाहिँ त्यस्तो काम आएको छैन धेरै।
नेपालको परिपाटीमा चाहिँ अब बाहिरतिरको त अभियसली अब टिमको सबैजना अब कोर डिपार्टमेन्टहरू भयो होइन, हेड अफ डिपार्टमेन्टहरूलाई इन्भल्भ गर्दा त सबैको एउटै फिल्ममा अब हामी तिनजना छौँ, एउटै फिल्मको तिनवटा पर्सपेक्टिभ हुन्छ। सो यो चाहिँ एकदम ब्रेन स्टर्मिङ चाहिँ एकदमै राम्रो चिज हो, तर नेपालमा चाहिँ त्यस्तो हुने गरेको देखिँदैन। एकदम सर्टेन डिरेक्टर्सहरू हुनुहुन्छ होइन, जसले चाहिँ फिल्मको अब सुटिङभन्दा अगाडिदेखि नै स्क्रिप्ट सेसनदेखि लिएर सबैमा चाहिँ आफ्नो आइडियाजहरूको इनपुटहरू राख्ने कुराहरू चाहिँ हुन्छ। सर्टेन डिरेक्टर्सहरू हुनुहुन्छ, नत्र मोस्टली अब फिल्मको चाहिँ सुट भएर आइसके पछाडि डिरेक्टर्स कट या फाइनल कट जे हुन्छ त्यो कट भइसके पछाडि साउन्ड डिपार्टमेन्टसम्म आइपुग्छ।
हामी बाई ग्रोथ अनुसार हाम्रो नेपाली चलचित्र उद्योग ग्रोथ अनुसार हाम्रो यो प्र्याक्टिस नै यसरी हुँदै आएको हो कि या बजेटको अभाव या के कारणले यस्तो भइरहेछ? जस्तै एउटा टिम अप एकैचोटि नहुनु।
होइन, बजेटको
Factor, budget is secondary factor because the system थाहा नभएर क्या। बेसिकली हामीले अहिले जे पनि कुरा गर्दैछौँ त्यो सिस्टम्सवाला कुरा गर्दैछौँ क्या। जब कि वान्स फिल्म जब बनिन्छ, ओके, त्यो बेलामा यो तिनवटा डिपार्टमेन्टलाई चाहिँ सँगै लिएर हिँड्नुपर्छ, साउन्ड डिपार्टमेन्ट, एडिटर, सिनेमाटोग्राफर। सबैको उत्तमले भनेको भने perspective of seeing things different हुन्छ क्या।
मेरो सरी मेरो विचारमा चाहिँ हामी यहाँ तिनजना तिनवटा डिपार्टमेन्टको मान्छे बसिरहेछौँ भनेर तिनवटा डिपार्टमेन्ट मात्र इम्पोर्टेन्ट। इक्वली त्यो फिल्ममा एउटा स्पट बोयदेखि लिएर एउटा हेड अफ डिपार्टमेन्ट जसले एउटा फिल्मको एकदम ठुलो रेस्पोन्सिबिलिटी लिएर आउँछ, सबैको इक्वली त्यत्तिकै योगदान हुन्छ एउटा राम्रो फिल्म बन्नमा होइन। तर यहाँ कस्तो छ भनेदेखि बजेटको कुरा पनि होइन दाइ, यो तपाईँको कस्तो हो भनेदेखि एउटा डिरेक्टर्सले चाहिँ राम्रो फिल्म बनाउन सबैभन्दा उसको मनस्थिति नै त्यो राम्रो हुनुपर्छ, मैले टिमसँग चाहिँ डिस्कसन गर्नुपर्छ, सबैको अब एउटा आइडियाज आउँछ। त्यो तपाईँले एउटा स्टोरी भन्नुभयो, त्यसमा सबैजनाले एउटा एउटा एलिमेन्ट्सहरू थप्दाखेरि त्यो अझ तपाईँले सोचिरहेको चिजभन्दा राम्रो पनि बन्न सक्छ नि।
जस्तै मेरो बुझाइमा अहिले हाम्रो नेपाली चलचित्र उद्योगमा लगभग 2500 जना प्राविधिकहरू खटिनु भएको छ, अर्थात् उहाँहरू रोजगार हुनुहुन्छ होइन। 2500 जना, यसको मतलब वार्षिक हाम्रो 150 करोडको यो चलचित्र उद्योग हो अहिलेको सालाखाला हिसाब गर्दाखेरि। हामीसँग टेक्निसियन कम भए हो कि डाइरेक्टरको कल ढिलो भए हो कि होइन, यो के कारणले चाहिँ हामी एकदम यो टाइममा मिटअप हुनु?
होइन, मैले अघि भने नि दाइ, अब सबैभन्दा पहिला त यो इन्डस्ट्री शब्द नै ठिक हो कि होइन थाहा छैन। नेपाली फिल्म इन्डस्ट्री भएको मलाई त कतैबाट त्यो जानकारी छैन। यो फिल्म सोसाइटीभन्दा अझ बेटर होला होइन। अब वर्षौनी तपाईँकै हिसाबको कुरा गर्दा पनि कतिवटा अब 90वटा फिल्म बन्यो भने पनि कि 1 करोडकै हिसाबले इन्भेस्टमेन्टको कुरा गर्ने हो भने पनि 90 करोडको इन्भेस्टमेन्ट हुन्छ वर्षमा होइन। त्यो हिसाबले त गभर्मेन्टले पनि यो यसलाई फिल्मलाई एउटा इन्डस्ट्री चाहिँ घोषणा गर्नुपर्ने हो, उद्योग बनाउनु पर्ने हो। अब अहिले मैले सुनिरहेको छु चाहिँ यो प्रोसेसमा लागिरहेछ अरे। अब let me answer यो तपाईँको अघिको क्वेसन्स होइन। अब त्यो हामी सबैभन्दा पहिला डिरेक्टर्स किन आइपुग्दैन भन्ने कुरा चाहिँ त्यो डिरेक्टर्सको कल हो। अब कसै कसैलाई हुन्छ होला मैले गर्न खोजेको चिज नै यही नै गर्ने हो, म आफ्नो चिजलाई लिएर एकदम कन्फिडेन्स छु, म यही नै गर्ने हो। तर त्यो फिल्म फिल्मिङको पिरियडमा के हुन्छ र त्यो फिल्म बनेर आइसक्दाखेरि हामीले देख्दाखेरि एउटा स्क्रिप्ट र फिल्म आउँदाखेरि कति चेन्ज भइसकेको छ, अर्कै फिल्म बनाएर आउँछ क्या। अनि मोस्टली चाहिँ त्यस पछाडि एडिटर एकदमै एकदमै म चाहिँ अझ स्ट्रङ पार्ट भन्छु एडिटरलाई होइन फिल्मको, किनकि एउटा एडिटरले अब कति चिजलाई म्यानिपुलेट गरेर बिग्रेको चिज पनि राम्रो गर्न सक्छ। किनकि एउटा सर्टन पोइन्टमा पुगिसके पछाडि हामी सबै डिपार्टमेन्टको मान्छे चाहिँ मोनोटोनस हुन्छ जस्तो लाग्छ क्या मलाई। पर्सनली म कुनै फिल्मको काम गरिरहेको बेलामा मलाई लाग्छ म एउटा पोइन्टमा गएर ब्ल्याङ्क हुन्छ, अब मैले गरेकै ठिक हो कि त्यतिखेर मलाई अर्को पर्सपेक्टिभ चाहिन्छ क्या, अब त्यतिखेर आइडिया चाहिन्छ। सायद यो चिजहरू हामी स्क्रिप्ट सेसनमै रुट हो नि त हाम्रो फिल्मको सबभन्दा पहिला त त्यो सेसनमै हामी सबैलाई इन्भल्भ गरायो भने चाहिँ सबैको एउटा एउटा इनपुट हुन्छ क्या।
जस्तै हामीले अहिले एउटा फिल्म सम्पादक भनौँ या एडिटरको हामीलाई अहिले यो टेबलमा कमी भइरहेको छ। जस्तै मैले फलोअप गरेको, उहाँले कमिटमेन्ट गर्नुभएको थियो आजको यो राउन्ड टेबल सिटिङमा, तर उहाँको कार्यव्यस्तताले आउन सक्नु भएन भनेको उहाँ पनि व्यस्त हुनुहुन्छ होइन। यस अर्थमा तपाईँहरू पनि एकदमै व्यस्त मध्ये एकदमै मैले बुझेकोमा देखेकोमा व्यस्त प्राविधिकहरू हो तपाईँहरू। जो जस्तै नेपाली चलचित्र उद्योगभित्र इन्कमका हिसाबले पनि जस्तै सिनेमाटोग्राफरको मन्थली यो चाहिँ एउटा सर्वेको हिसाबले 5 देखि 10 लाख मन्थली कमाइको हिसाबमा बुझिएको छ। जस्तै अडियो साउन्ड रिरेकर्डिङ या मिक्सिङ इन्जिनियरको 3 देखि 5 लाख मन्थली, हजुरको जस्तै दाइको पनि साउन्ड को हिसाबमा पनि 3 देखि 5 लाख भनेको मन्थलीको हिसाबले एउटा इन्कमको हिसाबले राम्रो छ। यो जुन रेसियोमा छ, हामी जुन ठाउँमा छौँ त्यो हिसाबले हामीसँग प्राविधिक कम भाव हो या पैसा धेरै भएर पनि मान्छे यसमा आउन नचाहेको हो कि, या चाहिँ यो मान्छे एकदमै लिमिटेसन छ यसमा यो हाम्रो उद्योगमा, किनभने हाम्रो उद्योग ठुलो भइसक्यो, 150 करोड भनेको 2500 जना प्राविधिक, त्यसमा चाहिँ जो यो हेड लेभलमा बसेर काम गर्ने व्यक्तिहरू एकदमै हाम्रो उद्योगमा कम हुनुहुन्छ, जो चिनिएका हुनुहुन्छ, काम धेरैले गर्नुहुन्छ होला, जसले राम्रा फिल्मलाई पार लगाउनु भयो या गर्दै आउनु भएको छ। अनि यो चाहिँ खास यो हामी यसमै सीमित रहन्छौँ या यही चिजले नै अड्काइराख्ने हो कि हामी जसरी ग्रो भइरहेको थियौँ हिजोको दिनमा र अहिले पनि अब यसरी नै अझै वर्षहरू यसरी नै जाने हो कि के हो यो?
होइन, यस्तो तपाईँले मलाई त तपाईँको क्वेसन चाहिँ सबभन्दा पहिला बुझिनँ। 3 देखि 5 लाख रुपियाँ या 5 देखि कति लाख रुपियाँ सर्टन अमाउन्ट जुन तपाईँले फिगर गर्नुभयो, मतलब यत्रो अमाउन्ट हुँदाहुँदै पनि अरू साउन्डको टेक्निसियन या फेरि भिजुअल डिपार्टमेन्टमा सिनेमाटोग्राफर, म्युजिक कम्पोजरहरू नआइरहेको भन्न खोज्नु भएको कि के म यो खास?
एक्ज्याक्टली, जस्तै जति सर्टेन मान्छेले काम गरे 2500 भनेको 1.5 अर्बको प्रोजेक्ट बन्छ वार्षिक। अब त्यसमा कतिले कमाउँछ, कतिले कति फिल्म डुब्छन् त्यसमा हामीले क्यालकुलेसन गरेनौँ, तर इन्भेस्टमेन्ट चाहिँ 150 करोडभन्दा माथि भइरहेछ। जस्तै एउटा कुरा जस्तै अघि हामीले चर्चा गऱ्यौँ, डाइरेक्टर कल चाहिँ जहिले पनि साउन्डको डिपार्टलाई गएर अन्तिममा गएर भेट हुन्छ। एउटा यसमा मलाई जहाँसम्म लाग्छ एउटा बजेटको कुरा पनि हो, या चाहिँ हामीले जस्तै हामीसँग अहिले फिल्म कलेज पनि छ, हामी
होइन, त्यस्तो पनि होइन, सर्टेन डिरेक्टर्सहरू छन् जो चाहिँ फिल्म बनाउँदा अगाडिदेखि नै इन्भल्भ हुन्छ। जस्तो म रामबाबु गुरुङको फिल्ममा काम गर्दा म अगाडिदेखि नै इन्भल्भ हुन्छु, समवाट उहाँको फिल्मको आइडियाजहरू थाहा हुन्छ, यो गर्न खोजेको भन्ने कुरा थाहा हुन्छ होइन।
तपाईँहरूले काम गर्नुभएको छ कसै त्यस्तो स्टार्ट
त्यस्तै लास्ट टाइम मैले विनोद पौडेलजीको फिल्मको काम गरेँ, समवाट त्यो फिल्मको आइडियाज पनि अगाडि नै एउटा हिसाबले ब्रिफ गरिएको थियो, थाहा पनि भयो होइन। अब कतिपय डिरेक्टर्सहरू चाहिँ कस्तो हुन्छ भनेदेखि दाइ यहाँ प्रब्लम के छ भनेदेखि जस्तो इमन दाई एकदमै सिनियर मान्छे, कतिपय चिज दाइलाई थाहा नभएको मलाई सोध्नुहुन्छ, मभन्दा जुनियर कतिजना छ मलाई थाहा नभएको चिज म सोध्छु, सिक्नलाई it's never too late के। तर यहाँ के प्रब्लम छ भनेदेखि तपाईँलाई केही आइडियाज दियो भने एउटा अब इगो क्लास भयो कि के हो होइन, ए यसले मलाई सिकाउने खालको कुरा हुन्छ। अब त्यो इन्सेक्योर भएर उहाँहरूले त्यो चिजहरू सेयर गर्न नखोजेको के हो थाहा छैन। तर मोस्टली फिल्म मेरो स्टुडियोसम्म आइपुग्दाखेरि चाहिँ बिग्रेकै देखाएको हुन्छ मैले होइन। अब तपाईँहरू कतिको अग्री गर्नुहुन्छ यो कुरामा? अनि त्यो फिल्म सुरुमा सुनाउँदा एउटा हुन्छ, अनि पछि त्यस पछाडि सर्कमस्टान्सेसहरू आउँदा हुन्छ, यो कारणले यस्तो भयो, यो सबभन्दा पहिला त डिरेक्टर क्लियर हुनु पऱ्यो मैले यो बनाउन खोजेको।
डाइरेक्टर पछि दाइ सबैभन्दा पहिला सिनेमेटोग्राफरसँगै भेट हुन्छ, प्रडक्सन डिजाइनर र सिनेमाटोग्राफरसँग भेट हुन्छ। जस्तै एउटा स्क्रिप्ट सुन्ने बेलादेखि फिल्म सुटिङ गरेर पोस्टमा टेबलमा ल्याउने बेलासम्म कतिको चेन्जेस हुन्छ?
सी, एकर्डिङ टु मैले म अर्काको कुरा गर्नु सक्दिनँ, अरूले कसरी काम गरेँ के गरेर। बेसिकली मेरो स्कुलिङ जस्तो भएको छ र म जुन प्रकारले काम गरिरहेको छु यता my side, like मेरो भिजन्स, म पहिला त म डाइरेक्टरको भिजन्स त म क्लियरली या म स्क्रिप्टमा म बस्छु, म डाइरेक्टरले नरेट गरेपछि मात्रै म त्यो स्क्रिप्टिङमा बस्छु, अदरवाइज म बस्दिनँ। अरू कसैलाई एसिस्टेन्ट डाइरेक्टरले दिएर, because डाइरेक्टरले जब नरेट गर्दै गरेको छ नि स्क्रिप्ट, त्यति बेला डाइरेक्टरको धेरै भिजन्सहरू थाहा पाउँदै गरेको हुन्छु क्या म personally, and that time it becomes very easy. त्यसपछि हामीहरू डिस्कस गर्दाखेरि म धेरै क्लियर हुँदै जान्छु। After that now it's my part, like म सिनेमालाई कसै गरेर लाइट पेन्टिङ, बेसिकली फोटोग्राफी कसै गरेर लिएर जाने, कुन पोइन्टमा लिएर जाने, I start discussing with director, okay. त्यसपछि कुन दुनियाँमा लिएर जाने, जस्तो हामीहरू भन्छौँ सेट, लोकेसन्स भन्छ। मेरो लागि चाहिँ लोकेसन्सहरू भनेको चाहिँ दुनियाँ हो, त्यो सिनेमाको लागि, त्यो कथाको लागि दुनियाँ, कुन चाहिँ दुनियाँमा लिएर जाने, कस्तो दुनियाँ बनाउने, then I start working in that, okay. त्यसपछि त्यो दुनियाँमा लिएर गएर then after that सिनेमालाई पिक्चराइजेसन गर्दै, okay, visual narrate is सिनेमाटोग्राफरको एकदम भाइटल पार्ट हो। जस्तो उत्तमले भन्दै थियो नि, डाइरेक्टरको जहाँबाट सुन्छु त्यो फिल्म आउँदाखेरि अर्कै भइसकेको हुन्छ। बेसिकली त्यो नरेसन्स हुन्छ नि, भिजुअल नरेसन्स हुन्छ नि, त्यो पुगेको हुँदैन।
हो, हामी यहीँनिर थियौँ। जस्तै तपाईँले डिरेक्टरले नरेट गर्दाखेरि जुन हिसाबले तपाईँले सुन्नुहुन्छ या तपाईँले इमेज बनाउनुहुन्छ, तपाईँले अनि त्यो फिल्म पोस्टमा पुगिसक्दाखेरि त्यो किसिमको फिल्म बनेको हुन्छ हुँदैन? मैले खासमा तपाईँलाई सोध्न खोजेँ।
मैले जहाँसम्म गरेको छु, म त त्योसम्म म कायम छु र म त्यो गरिरहेको छु। मैले एडिटमा सर्टेन फिल्मसमा मैले मेरै फिल्ममा धेरै कमी पाएको छु, जुन चाहिँ सर्टले जे माने त्यो सिक्वेन्सले जे बोल्नुपर्ने एडिटरले त्यो बुझेको थिएन क्या, सर्टमा गयो क्या,
जस्तै तपाईँहरू फिल्म लक गरिसकेपछि उहाँहरूको टेबलमा पुग्छ फिल्म, होइन, हजुरहरूको टेबलमा पुग्छ।
जस्तो तपाईँले डिरेक्टरले फर्स्टमा जुन स्टोरी नरेट गरेको हुन्छ नि, त्यो चाहिँ तपाईँलाई त अब अभियसली तपाईँ फिल्मको फर्स्ट डिपार्टमेन्ट हुन्छ सुटमा जाँदाखेरिको होइन, अब तपाईँ डिरेक्टली इन्भल्भ हुने तपाईँ सुटको टाइमिङमा पनि होइन, त्यो बेलामा चाहिँ तपाईँलाई डिरेक्टरले एउटा जुन नरेसन दिएको हुन्छ फिल्मको, जुन एउटा हुन्छ नि, त्यो बन्दाखेरि त्यही बन्छ कि मतलब त्यो
त्योभन्दा माथिको लिएर जान्छु। मैले अहिलेसम्म जति पनि गरेको छु, मैले ओभरअल मैले माथि लिएर
होइन? मैले ओभरअल दाइको
होइन, यो तपाईँको पाटो भयो। तपाईँले जे कल्पना गरेको जुन छ, जस्तै उत्तमजी त्यो एउटा कुनै फिल्मको उहाँ डिरेक्टर हो, उहाँले तपाईँलाई स्टोरी नरेट गर्नुभयो, तपाईँले एउटा इमेज बनाइसक्नु भएको हुन्छ फिल्मलाई, पछि गएर लोकेसनले चेन्ज गर्ला या आर्टिस्टले चेन्ज गर्ला या त्यो समयले चेन्ज।
यस त्यो मार्कमा पुगेको हुँदैन, जे भनेको हुन्छ नि जे त्यो चाहिँ अल्टिमेटम त्यो पुगेको हुँदैन। यो चाहिँ करेक्ट कुरा।
एउटा कुरा म चाहिँ कतिपय स्क्रिप्ट सेसनमा इन्भल्भ पनि भएको छु, तर थोरै फिल्महरूमा भएको छु होइन। अब कतिपय डिरेक्टर्सहरू चाहिँ यस्तो हुनुहुन्छ, अब जस्तो मलाई यो ग्लास सुट गर्नुपर्ने छ, यो ग्लास सुट गर्नुपर्ने छ, यो ग्लासलाई यस्तै गरी देखाउने, बरु यो लेफ्ट राइट कतै हुन्छ होला तँलाई यही चाहिन्छ भन्ने त्यो कन्फिडेन्स भएको डिरेक्टर जे चाहिएको उहाँहरूले त्यही गर्नुहुन्छ। तर अब यो फिल्मको अगाडि नरेट दिँदा यो ग्लास यहाँ हुन्छ, यसलाई यहाँ सार्दै पछाडि त्यो त कहाँ पुगिहाल्यो नि। अब यो इक्जाम्पल हो क्या, फिल्महरू चाहिँ यस्तो यस्तो हुन्छ। मतलब अब हामीलाई सुरुमा नरेट गर्दा एउटा खालको फिल्म सर्टेन डिरेक्टर्स हुनुहुन्छ कि जो आफ्नो आफ्नो भिजन्सलाई लिएर एकदम स्टिक भएको पनि हुनुहुन्छ, त्यही डेलिभर पनि भएको छ होइन। तर अब त्यस पछाडि सर्कमस्टान्सेस सुरु हुन्छ क्या, यो भएन त्यो भएन त्यसो भएन त्यो।
जस्तै अब राइटरको हिसाबले, एउटा स्टोरी राइटरको हिसाबले, एउटा डिरेक्टरको हिसाबले र चलचित्रलाई समीक्षा गर्ने समीक्षकको हिसाबले एउटा लेभलमा यो चलचित्रका बारेमा कुरा भइरहेको छ। र अब जस्तै बिहाइन्ड the scene तपाईँहरू जसरी काम गर्नुहुन्छ, तपाईँहरूले सोचेका जस्तो फिल्म बनिरहेका छन् कि छैनन् या गर्न पाउनु भएको छ कि छैन त्यस्ता फिल्महरू काम हाम्रो अहिले उद्योगमा?
अब जेनरलाइज गरेर कुरा गर्नुभन्दा नि होइन, अब कस्तो छ भनेदेखि आफूले हामीले मैले बेसिकली गर्दाखेरि चाहिँ नि त्यो पहिला चाहिँ नि स्क्रिप्ट नै उ गर्छौँ होइन, त्यसपछि डाइरेक्टरसँग बस्ने अनि त्यसरी नै गर्छौँ फिल्मको काम गर्दाखेरि चाहिँ नि। तर अब एउटा भिजनमा हुन्छ नि, उत्तमले भने जस्तो यस्तो होला भन्ने खालको त्यो लेभलमा चाहिँ नि अहिलेसम्म पुगेको चाहिँ छैन, त्यस्तो खालको आइसकेको चाहिँ छैन अहिलेसम्म। किनभने पहिला सुन्दाखेरि चाहिँ अर्कै हुन्छ, आउँदाखेरि अर्कै आइपुग्छ कि।
ट्रु। तर यस्तो पनि छ, अब अलिकति पछाडिको सर्टेन टाइम फ्रेमलाई अलिकति हेर्ने हो भने अहिले त राम्रो फिल्मसहरू पनि बनिरहेको छ, जसले एउटा एटलिस्ट एउटा बेन्चमार्क सेट गर्ने एउटा हुन्छ नि, त्यो बाटोतिर गइरहेको फिल्मसहरू पनि बनिरहेको छ। जस्तो रिसेन्टली बुलबुल बन्यो। म चाहिँ पर्सनली त्यो फिल्ममा एकदमै खुसी भएको थिएँ। हामी दुईजना दाइ र मैले नै काम गऱ्यौँ।
विनोदजीको फिल्म
हजुर। अनि त्यस पछाडि अलि धेरै पहिला एउटा सर्ट फिल्ममा काम गरेको थिएँ, विभूषण बस्नेतको दादिया।
दाद्या।
त्यस्तै गरी रामबाबु गुरुङको फिल्ममा काम गरेँ, कबड्डी सिरिजहरू। It was like great experience. त्यस्तै गरी मैले सर्टन फिल्मसहरू छ जुन चलेको छैन, आशिष श्रेष्ठको सफर, it was very close to me. त्यस्तै गरी नवीन अवालको बिजुली मेसिन, यो फिल्मसहरू चाहिँ अब कमर्सियली किन बज गरेन सकेन त्यो आफ्नो ठाउँमा छ, तर राम्रो फिल्म पनि बन्न चाहिँ बनेको छ होइन। अब नेपाललाई रिप्रेजेन्ट गर्ने फिल्म पनि बनेको छ, जस्तो कालो पोथी होइन, त्यसले रिप्रेजेन्ट गर्यो। सेतो सूर्य छ,
जस्तै तपाईँहरू एज अ टेक्निसियन के मान्नुहुन्छ, मास कलिङ चाहिने हो कि फिल्मलाई, या चाहिँ एउटा समीक्षकको लागि राम्रो मात्रै बन्नुपर्ने हो कि? जस्तै एउटा फिल्म त एउटा व्यवसाय पनि हो, बजार पनि हो होइन, जहाँ अर्थको कुरा हुन्छ, पैसाको सरोकार राख्छ फिल्मले, अनि कसैले इन्भेस्ट गरेको हुन्छ, पैसा कमाउनु पनि पर्ने हुन्छ। अब त्यो अर्थमा जस्तै सबैलाई राम्रो फिल्ममा काम गरौँ भन्ने, राम्रो स्क्रिप्टमा काम गरौँ या एउटा पृथक कथामा काम गरौँ भन्ने, एक्सपेरिमेन्टल फिल्ममा काम गरौँ भन्ने एउटा टेक्निसियनको हिसाबले लाग्छ होला। तर व्यवसायको हिसाबले फेरि एउटा त्यो धारबाट हेर्दाखेरि चाहिँ मास कलिङ, जस्तै हामी नेपाली बजारमा काम गरिरहेछौँ भने हाम्रो मास अडियन्सले के फिल्म खोजिरहेको छ र हामीले कस्तो खालको फिल्म उहाँहरूलाई बुझाउन सक्छौँ, त्यो पनि एउटा महत्त्वपूर्ण पाटो होइन। पहिला हामीले त हाम्रो बजार क्रिएट गर्नुपर्छ होइन र?
हजुर, त्यो अब त्यो एकदमै इम्पोर्टेन्ट चिज हो होइन, आफ्नो चिजलाई कमर्सियलाइज कसरी गर्ने भन्नेमा चाहिँ नि। तर अब फेरि जस्तै अब राम्रो फिल्ममा काम गर्ने भनेपछि अब राम्रोको डेफिनेसन पनि डिफ्रेन्ट हुन्छ होइन। फर्स्ट अफ अल अब फेरि नेसेसरीली हिट फिल्म भनेको राम्रो नै हुन्छ भन्ने छैन कि। सो हिट र राम्रोको डिफ्रेन्स चाहिँ नि एज अ टेक्निसियन हामीले धेरै नै बुझ्नुपर्छ होइन। सो अब हामीलाई लागेको जस्तै आर्ट मुभिजहरूको कुरा गर्दाखेरि अब त्यो त अब फिल्म स्कुलमा भएको जति त सबैले त्यही चिजलाई एप्रिसिएट गरेर आइरहेको हो हामीहरू होइन। सो अब स्टोरी राम्रो छ, स्क्रिप्ट राम्रो छ भनेपछि अब आफूलाई मन लाएर 100% दिएर काम गरिन्छ। तर नेसेसरली त्यो उसमा जाँदाखेरि अडियन्सकोमा जाँदा कसरी ट्रान्सलेट हुन्छ भन्ने चाहिँ नि त्यो हाम्रोभन्दा अलिकति बाहिरको कुरा भयो। अब जनर स्पेसिफिक छ होइन, अब त्यो सबै हेर्दाखेरि चाहिँ नि सो फर्स्टमा चाहिँ नि अब मलाई चाहिँ त्यस्तो लाग्छ हिट र राम्रोको डिफ्रेन्स चाहिँ
मतलब तपाईँ खुसी हुनुहुन्छ तपाईँको काममा?
एकदमै हजुर।
जस्तो उत्तमजीको यो हाम्रो नेपाली फिल्ममा दाइ दुवैजनालाई हजुरहरूलाई स्पेसली हामी लोकेसन साउन्ड, सिङ्क साउन्ड भनौँ, नेपाली फिल्ममा एकदमै कम प्रयोगमा गरिन्छ या चाहिँ त्यो व्यवहारमा उतारिन्छ भनौँ। फाइनल्ली पोस्टमा आएपछि फोली भन्छ क्यारे, जस्तै मान्छे हिँड्दैछ त्यसको मुभमेन्टको साउन्ड या सामान उठाउँदैछ या फाइट खेल्दैछ त्यसको इफेक्टहरू, जस्तै त्यो बाहेक यो हामी लोकेसन साउन्डमा एक्टिभ छौँ कि छैनौँ नेपाली सिनेमा?
छ, किन नहुनु, गरिरहेको छ। अहिले त धेरै भाइहरूले आएर गरिरहनु भएको छ होइन, फिल्म इन्स्टिट्युटबाट आउनुभएको भाइहरूले गरिरहनु भएको छ, धेरै फिल्मसहरू गरिरहेको छ। अहिले त प्र्याक्टिसमै छ होइन, अब कति फिल्मसहरू आउनु बाँकी होला। मैले नै ह्यान्डल गरिसकेँ, मैले मिक्स गरिसकेँ होइन, सिङ साउन्ड बेस फिल्महरू जुन लोकेसनमा रेकर्डिङ गरेको छ त्यो प्र्याक्टिसमा छ।
यसले के फरक पार्छ त्यो सिनेमालाई? हामीले पछि स्टुडियोमा आएर त्यसलाई चाहिँ रि-रेकर्डिङ गर्दाखेरि र त्यो जुन तपाईँले जस्तै लोकेसनमै त्यही सेम टाइममा लिएको त्यो भावले भनौँ या चाहिँ त्यसको
अब यस्तो त्यो कुरामा चाहिँ मैले यहाँ अहिले जुन इमोसन एक्सप्रेस गरिरहेको छु बोल्दा, सेम चिज त्यो डायलग रेकर्डिङ गर्न जाने एउटा कोठाभित्र गएर म त्यो इमोसन एक्सप्रेस गर्न सक्दिनँ होला क्या।
सो यो टाइमको इमोसन्स जुन तपाईँले फिल्ममा डेलिभर गर्नुहुन्छ, एउटा एक्टरले जुन एक्टिङ गर्दा जुन पर्फर्म गरेको हुन्छ, त्यो एक्ज्याक्टली चिज त्यो डेलिभर हुँदैन जस्तो लाग्छ, कहिले पनि हुँदैन। अब कि त अब कुनै कुनै केसमा यस्तो पनि हुन्छ, कसै कसैले चाहिँ डायलग रेकर्डिङमा एकदमै राम्रो इम्प्रुभ गरेको पनि हुनुहुन्छ उहाँ, कति एक्टरहरू त्यस्तो पनि हुनुहुन्छ होइन। तर कतिपय चिजहरू अब मलाई आफैलाई म फिल्म मिक्स गर्दाखेरि त्यो जुन एउटा रेफरेन्स गाइड ट्र्याक आएको हुन्छ, त्यो गाइड ट्र्याकको डायलग डेलिभरी र तपाईँको पछि डायलग रेकर्डिङ भएर आएको त्यो धेरै फरक हुन्छ क्या।
दाइ के भन्नुहुन्छ यसमा?
अब यसमा त बढी मिक्सिङ इन्जिनियरकोमा जाने हो यो खालको फाइलहरू चाहिँ। मेरोमा आउँदा त मोस्टली डमी उसमै आउँछ होइन, लोकेसन साउन्डमै आउँछ। अनि अब उत्तमले भने जस्तै यो जुन चाहिँ नि इमोसन बोलेको हुन्छ नि त्यो चाहिँ इभोक गर्न अलिकति गाह्रै हुन्छ। अनि मोस्ट अफ the time यो एडिआर सेसनमा चाहिँ नि के हुन्छ भने टोन कपी मात्र हुन्छ कि, प्रोजेक्सन र टोन कपी कस्तो भएको छ भन्ने त्यो इमोसन चाहिँ नि हुँदैन।
एक्ज्याक्टली।
सो अब सिङ साउन्डमा त अब भइरहेछ, अहिले धेरै नै भइरहेछ होइन,
अहिले प्र्याक्टिस नै छ नेपाली फिल्ममा, त्यो प्र्याक्टिसमै छ होइन, गरिरहेको पछि धेरै फिल्महरू त्यसो भन्नु
भने यसले बनिरहेको सिनेमालाई हाम्रो त्यो जुन प्रोजेक्टलाई यसले जस्तै सिङ साउन्ड भयो भने त्यो अझै रियलिस्टिक देखिने हो।
रियलिस्टिक देखिन्छ अनि पर्फर्मेन्सको पनि अलिकति एनहान्समेन्ट हुन्छ होइन। अब यहाँ अब अलिकति प्राविधिक उहरू त गाह्रै छ। अब हाम्रोमा जस्तै फर्स्ट अफ अल अब लोकेसनहरू भनौँ न, त्यो पनि गाह्रो छ 100% सिङ साउन्ड गर्न चाहिँ नि। अब अझ पहिलाको टाइममा त बत्ती जान्थ्यो, जेनेरेटर अन गर्नु पर्थ्यो, अनि त्यो सिङ साउन्ड त चान्सै छैन त्यस्तो भइदियो भने होइन। तर अहिलेको अब धेरै अलमोस्ट 70% जस्तो त चलिरहेछ सिङ साउन्ड है,
जे छ धेरै नै छ होइन। अब ठ्याक्कै एक्ज्याक्टली यति नै भन्न त गाह्रो छ, तर जे प्र्याक्टिसमा छ होइन। अब अरू त्यो बेसिकली अब सिङ साउन्डमा त अब तपाईँले स्पटमा जे जे एक्ट गरेको हुन्छ, जे पर्फर्म गरेको हुन्छ, त्यही चिज नै भेट्यो क्या।
जस्तै एकछिनलाई मानौँ 80% सिङ साउन्ड चाहिँ एकदमै राम्रो छ, जुन त्यो लोकेसन साउन्ड हामीले त्यही क्वालिटीमा छ, त्यो युज गर्न मिल्छ, र 20% चाहिँ हामीले स्टुडियोमा काम गर्नुपर्ने हुन्छ भने यो दुईटालाई कोलाबरेट गरेर फाइनल आउटपुट निकाल्न सकिन्छ कि सकिँदैन?
सकिन्छ, किन सकिँदैन?
सकिन्छ।
किनकि अब म यस्तो छ, अब तपाईँको संसारकै फिल्महरू हेर्नु भयो भने त्यो फिल्महरूमा 15 to 20% त एडिआरै हुन्छ होइन, त्यो हुन्छ।
त्यसले किनै फरक पार्दैन?
तर अब तपाईँको पोस्ट प्रोडक्सनमा यति फेसिलिटी छ, इम्पल्सहरू लिएर आएर अहिले तपाईँको डायलग एडिटिङ सेसनमा त्यो सिङ साउन्डको टोन म्याच गर्न सकिन्छ। त्यो चाहिँ कस्तो भयो भनेदेखि टेक्निकली एक्सटेरियर इन्टेरियरको साउन्ड र त्यतिखेरको त्यो स्पेसको साउन्ड चाहिँ स्टुडियोमा आएर बनाउन सकिन्छ कि सकिँदैन भन्ने कुरा हो तपाईँको।
भने तपाईँको जस्तै साउन्ड डिजाइन पनि हुन्छ, जस्तै हामीले अहिले यो कोठामा बोलिरहेछौँ या चाहिँ हामी यही चिजलाई हामीले एउटा पार्कमा चाहिँ यही कुरा गरिरहेछौँ भने पार्कको एउटा बाहिर हामीले जुन सुनिने या हुनसक्छ चरा कराउला या गाडी कुनै पास होला, त्यो चिजलाई फेरि हामी छुट्टै डिजाइन गर्छौँ या फेरि रेकर्ड गर्छौँ।
कस्तो हुन्छ त यो चाहिँ एउटा कुरा चाहिँ कस्तो छ भने नेपालमा I don't know, अब अहिले त मोस्टली धेरैजनालाई थाहा नै भइसकेको छ, sound designer and re recording sound mixer दुईजना मान्छे भए पनि एउटै डिपार्टमेन्टको तर दुईवटा काम हो क्या। जस्तो एउटा फिल्म फाइनल कट भएर स्टुडियोमा आइपुग्दा फर्स्ट त्यसमा चाहिँ अब सपोज सोच्नुहोस् यो तपाईँले एउटा टाइट सर्ट लिइरहनु भएको छ हामीलाई, अब यसमा स्टोरी टेलिङमा पनि साउन्डको एकदमै इम्पोर्टेन्ट भूमिका हुन्छ क्या। किनभनेदेखि अब तपाईँले यही सर्टलाई, यही टाइट सर्टलाई तपाईँले पार्कको पनि बनाउन सक्नुहुन्छ, या फेरि तपाईँले एउटा इन्भिजिबल तरिकाले त्यो साउन्डहरू युज, त्यो एटमोस साउन्डहरू युज गर्न सक्नुहुन्छ। खोला हुनसक्छ, एयरपोर्टको छेउमा हुनसक्छ, हामी रेस्टुरेन्टमा हुनसक्छ, जे पनि बनाउन सक्छ, जे पनि बनाउन सक्छ। अब तपाईँको जबसम्म त्यो लोकेसन भिजिबल हुँदैन जे पनि बनाउन सक्छ, that sound design. अब सोच्नुहोस् तपाईँले टाइट सर्ट लिइरहनु भएको छ, मैले यहाँ कोही मान्छेको फुट स्टेप राखिदिएँ, अब त्यो अडियन्सलाई त फिल हुन्छ मान्छे कोही गइरहेछ भनेर। अब यही सर्टमा म एयरपोर्टको प्लेनको साउन्डहरू राखिदिएँ भने एयरपोर्ट जस्तो लाग्न सक्छ।
हामी एयरपोर्टको नजिक छौँ yeah
या that's a sound design. त्यो प्रोसेस चाहिँ साउन्ड डिजाइन हो। फिल्मको एउटा फाइनल कट रेडी भएर आइसके पछाडि त्यस पछाडि त्यहाँ फोली स्टार्ट हुन्छ, जुन फिल्म हेरेर त्यस पछाडि सबै चिज रेकर्डिङ स्टार्ट हुन्छ, फुट स्टेप, त्यो एक्टरले कस्तो जुत्ता।
जस्तै यो फोली आर्टिस्टले चाहिँ के के काम गर्नुपर्ने हुन्छ?
फोली आर्टिस्टले यस्तो हुन्छ, तपाईँको भिजुअल्समा देखि जस्तो एक्टरले कसरी हिँड्छ, के लगाएको छ, कस्तो कपडा लगाएको छ, त्यसको साउन्ड फेरि रिजेनेरेट गर्ने काम हुन्छ। त्यो भनेको होल प्रोसेस रेकर्डिङ हो।
जस्तो अब तपाईँ एक्सटेरियरमा हिँडिरहनु भएको छ, बाहिरको सर्फेस कस्तो छ त्यो अनुसारको साउन्ड हामी त्यही सर्फेस अनुसार रेकर्डिङ गर्छौँ। इन्टेरियर छ भने इन्टेरियरमा के छ त्यसरी रेकर्डिङ गर्ने हुन्छ, कसरी हिँडिरहेछ।
जस्तै मैले बुझेको चाहिँ अहिले पनि युट्युबबाट डाउनलोड गरेर त्यो जस्तै त्यो इफेक्टहरू भनौँ, जस्तै फोलीको कामहरू प्रोसेस नगरिकन त्यसरी काम हुने गर्छ अझै पनि धेरै।
अब यस्तो मलाई त त्यस्तो लाग्दैन दाइ अहिले होइन,
त्यो त्यसले के अब रियालिटी ल्याउँछ ल्याउँदैन?
अहिले मलाई त लाग्दैन त्यस्तो काम हुन्छ, किनभने अहिले त अब सबै एकदम प्रिसाइसली फोली आर्टिस्ट हायर गरेर प्रपरली काम गर्ने तरिका हुन्छ होइन। जस्तो चाहिँ मान्छेहरूको बुझाइ के छ भनेदेखि फिल्म सकेर साउन्ड स्टुडियोमा दिएपछि कम्प्लिटली एउटै मान्छेले गर्छ र गरि पनि रहेछ, तर त्यहाँ साउन्ड डिजाइनिङ एउटा प्रोसेस हो, रि-रेकर्डिङ साउन्ड मिक्सिङ एउटा प्रोसेस हो। फाइनल मिक्सिङ फर्स्टमा त त्यो फिल्ममा साउन्ड डिजाइन गर्नु पऱ्यो, त्यसमा एटमोस हाल्नु पऱ्यो, रुम टोनको काम गर्नु पऱ्यो, फोली रेकर्डिङ गर्नु पऱ्यो, कम्प्लिटली भिजुअल्स हेरेर होल फिल्मको साउन्ड रेकर्डिङ हुन्छ। त्यो कपडादेखि लिएर अब सपोज यो राखेको छ भने यो पनि स्टुडियोमा फेरि रेकर्डिङ हुन्छ, कस्तो जुत्ता लगाएको छ, कसरी हिँड्छ त्यो एक्टरले, सबै चिज पर्फर्मै गर्ने हो त्यो एउटा होइन। It's an art. अब त्यो साउन्ड रिजेनेरेट रिक्रिएट गर्ने जस्तो चिज हो क्या, जे पर्फर्म स्पटमा गऱ्यो। त्यस पछाडि त्यो एउटा फोलीको सेसन सकिन्छ, साउन्ड इफेक्टहरू आउँछ, गाडी पास हुन्छ, कहिलेकाहीँ बुलेटहरू हुन्छ, पन्चेसहरू हुन्छ, एक्सन सिक्वेन्सहरू त्यसरी डिजाइन हुन्छ। एट the same time त्यस पछाडि त्यसमा अर्को ब्लेन्डिङको काम हुन्छ, एम्बियन्स, तपाईँ कुन स्पेसमा हुनुहुन्छ, तपाईँले त्यो सिनलाई कुन स्पेसमा देखाउने हो। स्टोरी टेलिङको एकदमै इम्पोर्टेन्ट पार्ट आजको डेटमा साउन्डले स्टोरी टेलिङमा धेरै इम्पोर्टेन्ट रोल गरिरहेको छ।
धेरै काम गर्छ, धेरै काम गर्छ। मैले अघि नै भने नि, प्यारलल।
सो यो अनि त्यस पछाडि एउटा ओभरअल एउटा फिल्ममा साउन्ड डिजाइनिङको प्रोसेस एउटा हिसाबले सकिसके पछाडि डायलग एडिटिङको सेसन स्टार्ट हुन्छ। जस्तो इन्टेरियर बस्नुभयो भने रिभरब्रेन्ट कतिको राख्ने हो, कतिको बाउन्स हुन्छ त्यो सर्फेस अनुसार डायलग्सहरू। त्यस पछाडि पर्सपेक्टिभ डिजाइन हुन्छ, अब त्यो रेलेभेन्ट लेभल्सहरूको ब्यालेन्सिङहरू हुन्छ, टाढा नजिक होइन, त्यो चिजहरू हुन्छ। त्यस पछाडि अब एक्सटेरियर जाँदा साउन्ड कस्तो हुन्छ, डायलग्समा बडीहरू कतिको दिने, इभन यस्तो कतिपय टाइम यस्तै पनि हुन्छ जस्तो फिल्म अनुसार गर्नुपर्ने हुन्छ। सपोज एउटा फिल्ममा एउटा हिरो र भिलेन चाहिँ छ, अब तर कसलाई डाइनामिक्स बढी दिने त, कसको क्यारेक्टर चाहिँ यति पावरफुल छ, त्यो अनुसार कहिलेकाहीँ डायलग्सहरू बनाउनु पर्ने पनि हुन्छ। हामी बाहिरको फिल्मसहरू हेर्दाखेरि पनि अब त्यो क्यारेक्टर्सहरूलाई धेरै इन्हान्स गर्न साउन्डले एकदमै इम्पोर्टेन्ट रोल खेलेको।
जस्तै बजेटको कारणले, जस्तै एज अ दाइ चाहिँ अब ब्याकग्राउन्ड स्कोर म्युजिक क्रिएटर, जस्तै बजेटको कारणले हजुरहरूको काम क्रिएसन खुम्चिन्छ कि खुम्चिँदैन?
अफकोर्स खुम्चिन्छ, किनभनेदेखि अहिलेसम्म हामीले यो चाहिँ उत्तम हामीले निकै नै डिस्कस गरेर हुन्छौँ।
हजुर,
अहिले जति पनि हामीले गर्छौँ होइन, हामीले कम्प्युटर बेस्ड गर्छौँ अनि सर्टन नेपाली इन्स्ट्रुमेन्टहरू चाहिँ नि अकुस्टिक चलाउँछ, तर जुन चाहिँ नि त्यो फिल्मको एक्सपिरियन्स हुन्छ नि त्यो ग्रान्ड अर्केस्ट्राहरू, त्यो चाहिँ नि रेकर्डिङ भएको छैन अहिलेसम्म। हामीले गर्ने काम भनेको चाहिँ नि बाहिरको स्ट्यान्डर्डमा भन्यो भने मकअप हो, मकअप मात्र हो, जुन चाहिँ नि हामीले सफ्टवेयरमा लेखेर गर्छौँ, बाहिर पनि त्यही नै हो।
एक्ज्याक्टली हो।
तर त्यसपछि अर्को स्टेप के हुन्छ त, त्यहाँ चाहिँ नि एक्चुअल ह्युमन टच भएर अर्केस्ट्राले त्यही पिस अर्केस्ट्राहरूले बजाउँछ कि, त्यो भएर अब जब ह्युमन टच आउँछ त्यो म्युजिकमा, त्यसको लेभलै अर्को हुन्छ। त्यो लेभलमा चाहिँ हामीले गर्न पाएको छैनौँ अहिलेसम्म।
हामीले यो चिज चाहिँ प्लान पनि गरिरहेको छौँ। दाइको र मेरो अस्ति पनि डिस्कसन भएको थियो। अब हामी नेक्स्ट प्रोजेक्ट गर्दाखेरि चाहिँ जति पनि यो म्युजिक कम्पोजिसनको जति सेसन्सहरू छ यसलाई चाहिँ नोटेसन कन्भर्ट गरेर चाहिँ अर्केस्ट्रा एउटा रेकर्डिङ गर्ने होइन, अब स्ट्रिङ सेक्सनहरू फेरि रेकर्डिङ गरेर एकचोटि गर्ने, त्यो खालको अलिकति मान्छेलाई डाइनामिक्सहरू पनि फिल हुन्छ त्यो साउन्डको हुन्छ नि। एउटा थिएटरमा जाँदाखेरिको एक्सपिरियन्स नै अर्कै होस्, किनकि बाहिरको फिल्मसहरू हेर्दा बेसिकली हामीले जुन सिन्थ बेस अहिले प्रोग्रामिङहरू जुन इलेक्ट्रोनिक जुन गरिरहेको छौँ त्यो त अब त्यसलाई हामीले रियलमा रेकर्डिङ गरेर अहिलेसम्म कुनै फिल्ममा गरेको छैन, त्यही प्लान हामीले गरिरहेछौँ।
यो त हामीले जस्तै अब पोस्टको कामको कुरा भयो र त्यसको फाइनल आउटपुटको कुरा भयो र हामीले जसरी आउटपुट दिइन्छ जुन लेभलको, जस्तै हामीसँग जुन क्यामेरा लेन्सेसहरू अभाइलेबल छ, जुन इक्विपमेन्ट्सहरू हामीसँग अभाइलेबल छ, त्यो हिसाबको स्क्रिनिङ पनि हामीसँग अभाइलेबल छ कि छैन दाइ?
स्क्रिनको म प्रपर थाहा छैन, but I'm not satisfied. Like मेरो जब फाइनल आउटपुट निस्किन्छ र म जब थिएटरमा गएर हेर्छु, त्यति बेला म त्यो जो हुनुपर्ने त्यो हुँदैन। अब त्यो कारण के हो भन्दा प्रोजेक्सन चाहिँ आउँछ, यताउता घुमाएर कुरा गरेपछि प्रोजेक्सन्स आउँछ। Because basically मैले पनि चेक गरेको छुइनँ। I know that like screen पनि चेक गर्नुपर्छ, white screen, projection, white light त्यो गरेर त्यसको रिडिङ लिएर हेर्नुपर्छ। तर त्यो मलाई कहीँ पनि स्कोप पाएको छैन गएर कि पर्फेक्ट प्रोजेक्सन भएको छ कि छैन र पर्फेक्ट पर्दा छ कि छैन।
एक्ज्याक्टली यही क्वेसन हो। जस्तै एउटा दर्शकले अहिले मल्टिप्लेक्सकै कुरा गरौँ, 500 रुपियाँ तिरेर फिल्म हेरिरहेछ विकेन्डको प्राइसमा अराउन्ड होइन, र अन्य दिनमा 300 रुपियाँको अराउन्डमा टिकटको प्राइसिङ हुन्छ। उसले तिरेको पैसामा उसले आफ्नो त्यो क्वालिटी ग्र्याब गरेको छ कि छैन, जुन तपाईँहरूले जुन क्वालिटीमा बसेर काम गर्नुहुन्छ त्यसमा चाहिँ अडियो भिजुअल दुइटा एकदमै इम्पोर्टेन्ट पार्ट भयो फिल्मको जुन आउटपुट निस्किनलाई, एउटा देखिने भयो एउटा सुनिने भयो। यो दुइटै चिजहरू हामीले अहिले हामीसँग जुन जति पनि थिएटरहरू चलिरहेछन् मल्टिप्लेक्समा या सिङ्गल स्क्रिन थिएटरहरूमा, यो तपाईँहरू त्यसमा सेटिस्फाइड हुनुहुन्छ?
खासै छैन। अब किन भनेदेखि चाहिँ नि जस्तै भनौँ न, अब एउटा स्कोर हामीले अब एउटा हिसाबले गरे हुन्छौँ होइन। अब जस्तै उत्तमले मिक्स गर्छ, उत्तमकोमा सुन्दा अर्कै सुनिन्छ एकदम, त्यो हुन्छ नि। अब त्यहाँबाट मिक्स भएर ओके भएको भनेको त्यहाँ राम्रो सुनेको हो नि त, तर हलसम्म पुग्दा डिफ्रेन्ट हलमा डिफ्रेन्ट सुनिन्छ कि। किनभने यसमा चाहिँ नि एउटा के छ भने हाम्रोमा चाहिँ नि स्ट्यान्डर्डलाई एउटा राख्नुपर्छ नि त, जुन चाहिँ नि जस्तै अब बाहिरतिर त आइटियु स्ट्यान्डर्डहरू छ, त्यो स्ट्यान्डर्ड मिट गरेन भने हुनै हुँदैन, चल्न पाउँदैन भनौँ न।
हो।
सो आइटियु स्ट्यान्डर्ड भनेको यो लेभलमा हुनुपर्छ भनेर भने हो। जस्तै डोल्बीमा त 7 होइन, अहिले 85 dB 7मा छ, तर यहाँ अब 4.5मा बसिदिन्छ होइन, 5मा बसिदिन्छ। अनि अब यस्तो पनि सुनेको छु, अब कुन चाहिँ हल त थाहा छैन, ओनरलाई लाउड लाग्यो भनेर घटाइदिन्छ होइन, उसको स्पिकर जाला भन्ने डर हुन्छ।
त्यही त,
त्यो उसले दिएको स्ट्यान्डर्ड फलो गऱ्यो भने जाँदैन, किनभने हामी स्ट्यान्डर्डमा बसेर काम गर्छौँ।
एक्ज्याक्टली।
भनेपछि तपाईँहरूको आउटपुट चाहिँ जुन एउटा जुन तपाईँहरूले काम गर्दाखेरि स्टुडियोलाई आफ्नो स्पिकर या आफ्नो आउटपुट सबै क्यालिब्रेट गरेर गर्नुहुन्छ, तर हलमा पुग्दाखेरि चाहिँ डिफ्रेन्ट सुनिन्छ।
हल क्यालिब्रेसन नै डिफ्रेन्ट हलको डिफ्रेन्ट छ भनौँ न, अनि एउटामा एउटा सुन्छ, अर्कोमा अर्को सुनिन्छ कि।
यो यस्तो पनि छ, संसारको काहीँ पनि मलाई त लाग्दैन त्यो स्टुडियो र थिएटर त एक्ज्याक्टली काहीँ पनि हुँदैन। तर अझ नेपालमा भन्यो भने त त्यो स्ट्यान्डर्ड फलो गर्ने त धेरै परको कुरा, यहाँ अघि दाइले भनेको जस्तो आफूलाई जतिमा मनपर्छ त्यतिमा चलाइदिने कुरा हुन्छ होइन। थिएटर एउटा कस्तो हुन्छ भने थिएटरलाई यस्तो प्रपरली अकस्टिक गरेको हुन्छ, त्यहाँ एकजना मान्छे बसे पनि सेम स्ट्यान्डर्डमा फिल्म चलाउनुपर्छ, 100जना बसे पनि सेम स्ट्यान्डर्डमा फिल्म चलाउनुपर्छ। किनभनेदेखि त्यो क्यालिब्रेट गरेको हुन्छ नि त, डल्बीले 85 dBमा क्यालिब्रेट गरेको हुन्छ। स्ट्यान्डर्ड युनिट डल्बीको युनिट राखेर गर्दाखेरि मैले फिल्म मिक्स गर्दाखेरि डल्बीको प्रोसेसर राखेर मिक्स गर्छु, म युनिट 7मा राखेर फिल्म मिक्स गर्छु। स्ट्यान्डर्ड डल्बीले राखेको त्यो मापदण्ड नै स्ट्यान्डर्ड युनिट 7 हो होइन। अब मैले त्यो युनिट 7मा राखेर मिक्स गरेको चिजलाई अब थिएटरले भल्युम कम गरिदिन्छ, अब अरू फिल्मसको साउन्डले त्यसरी ट्रिप गर्ने या केही प्रब्लम स्पिकरलाई हार्म गर्ने किसिमले आउँछ भनेर त्यही हिसाबले घट्यो भने त म स्ट्यान्डर्डमा
तपाईँहरूलाई छोडेर हलवालाको कुरा गर्ने भने एकैछिनलाई है, जस्तै तिनवटा फिल्म नेपालमा चल्छ, जस्तै एउटा हलिउडको, बलिउडको र नेपालको है, कलिउडको। यो तिनवटा फिल्मको साउन्डको जुन लेभल छ तिनवटाकै फरक हुन्छ भन्ने छ हलवालाको टेक्निसियनको कुरा सुन्दाखेरि चाहिँ। जस्तै हलिउडको जुन लेभल छ उहाँहरूको कुरा अनुसार त्यो छुनु पर्दैन, अब बलिउडको अलि लाउड हुन्छ, अब नेपालको पनि डिफ्रेन्ट टेक्निसियनको डिफ्रेन्ट लेभलमा फिल्म आइपुग्छ, जुन उहाँहरूले आफ्नो थिएटरमा स्क्रिनिङ गर्नुभन्दा पहिला प्री स्क्रिनिङ गरेर त्यसको लेभल चेक गरेर, जस्तै हजुरले भन्नुभयो जस्तै स्पिकर या लोहरू जाने डर या चाहिँ स्पिकर च्यातिने डर, त्यो कारणले पनि उहाँहरूले घटाउनुहुन्छ भन्ने जुन सुनिन्छ।
यस्तो छ दाइ। यो चाहिँ म धेरै थिएटर भिजिट गरेको छु मेरो फिल्मको स्क्रिनिङको बेलामा। सबैभन्दा पहिला त कुन चाहिँ हलको मान्छेले एक दिन अगाडि प्रिभ्यू गरेर ठिक छ भनेर गर्न कसैले पनि गर्दैन। के छ भनेदेखि प्रोजेक्सन रुमबाट टाउको निकालेर हेर्छ, साउन्ड ठुलो कम भयो, त्यो कसरी त्यो स्पेस फिल हुन्छ भने त्यो त्यो अब 360 डाइमेन्सन कसरी फिल हुन्छ त्यहाँबाट, अनि त्यहीँबाट त्यो प्रोजेक्सनिस्ट, अब त्यो एउटा थिएटरमा काम गर्ने 4जना प्रोजेक्सनिस्ट हुन्छ, उनीहरूले आफ्नो आफ्नो हिसाबले फिल्म प्लेब्याक गर्छ। डल्बीको स्ट्यान्डर्ड हलिउडको फिल्मसहरू मोस्टली सानो नै सुन्छ, तर उनीहरूले के गर्छ, लाउड गर्छ, 7सम्म लिएर जान्छ। एभेन्जर्स रिसेन्टली चलेको त्यसको कतिपय थिएटर्स कुनै 85 dBमा क्यालिब्रेट गरेको हुन्छ, त्यो स्ट्यान्डर्ड 7 राख्दा हुन्छ। कुनै युनिट कम गर्न डल्बीको युनिट 5मा राखेर 85 dB पुऱ्याएर क्यालिब्रेट गर्नुहुन्छ। यहाँ जसलाई जे मन लाग्यो त्यही छ क्या। अनि नेपाली फिल्म हामी स्ट्यान्डर्डमा डल्बीको युनिट 7मा राखेर मिक्स गरेको जुन 85 dBमा क्यालिब्रेट गरेको छ त्यो 7सम्म कहिले पनि लग्दै लग्दैन, मैले त देखेको छैन आजसम्म।
मोस्टली फिल्म, नेपाली फिल्म डल्बीको युनिट 4.5मा चल्छ। त्यो भनेको हामीले 7मा मिक्स गरेको चिज 4.5मा चल्दा त अभियसली हुन्छ। अनि अभियसली यो लाउडनेस वार त संसारभर चल्छ होइन, लाउडनेस वार संसारभर चल्छ। अनि एकदम मिक्सिङ इन्जिनियरले एकदम सेफ बसेर मिक्स गर्ने हो। 4.5 5सम्म जाँदाखेरि त्यो लाउडनेस, त्यो डाइनामिक्स, त्यो सबै चिज पुगोस् भनेर त्यो बेसमै बसेर मिक्स गर्ने हो। मैले पनि गर्ने त्यही हो।
हजुरको केसमा त्यो स्क्रिनले कति इफेक्ट गर्छ त्यो आउटपुट जुन फाइनल फिल्म लक भएर सबै चिज अडियोको काम, भिजुअलको काम सबै फाइनल भएर, कलर ग्रेडिङको काम पनि फाइनल भएर तपाईँहरूले हेरेर ल यो ठिक छ, अब यसलाई प्रोजेक्सनमा तयारी छ भनेर जुन तपाईँले हलमा गएर हेर्दाखेरि डिफ्रेन्ट स्क्रिनमा डिफ्रेन्ट पाउनुहुन्छ या सेम छ त्यो?
त्यो अभियसली अडियो जस्तो हुन्छ त्यस्तै स्क्रिनिङमा पनि सेम प्रब्लम छ, सेम प्रब्लम छ। अहिले फेरि यो सानो घटना एउटा म भन्छु। म मुम्बईकै कामले गएको थिएँ, मेरो पर्व फिल्म रिलिज हुने अगाडि त मैले 15 मिनटको फुटेज त्यहाँ लिएर गएँ। प्राइम फोकसमा साथीहरूलाई बसेर ग्रेडेसन्स गरेर मैले लिएर टेस्टको यहाँ टेस्टको लागि इफ यहाँ प्रोजेक्सन राम्रो भएपछि चाहिँ म इन्टायर फिल्म त्यहाँ बसेर ग्रेडेसन गर्छु। ओके, मजाले गरेर 2 दिन बसेर मजाले गरेर लिएर आएँ, यहाँ प्रोजेक्सन गरेँ, फुस्से। अनि मलाई देखायो, नेपाली फिल्म देखायो, यस्तो हुनुपर्छ कलर करेक्सन। मैले भने भाइ मैले ग्रेडेसन गरेर लिएर आएको, करेक्सन गरेको होइन, करेक्सन भिडियोमा गर्ने हो, त्यो कलरलाई गर्ने हो, मैले ग्रेड गरेर लिएर आएको छु। यो डिफ्रेन्स पनि बुझ्दैन। अनि एउटा फिल्म चल्दै थियो, अनि त्यो अलिकति मनोकामना त्यहाँ मन्दिरनिर खिचेको थियो, त्यो पातहरू ग्रिन, अल ग्रिनको सेड हुन्छ क्या, त्यो entire green was green and पानी वाज ब्लू होइन, यस्तो हुनुपर्छ भन्दै थियो। त्यहाँदेखि I can't talk like अब प्रोजेक्सन गर्ने मान्छेहरूले ग्रेडेसन बताउँछ फिल्म कस्तो हुनुपर्छ। So what I find was like 2K projector थियो त अचानक आँखा मेरो लेन्समा गयो। I don't know how can it happen, कसरी हुनसक्छ। HD lens लगाइरहेको थिएँ कि प्रोजेक्सन चाहिँ 2K projection lens जुन चाहिँ छ जो मेन आएको थियो HD लगाइरहेको थियो। मलाई त विश्वास थिएन, या त त्यो के प्रब्लम होला कि, या म एकछिन म प्रपरली अहिले एम I seeing like मैले भन्दैछु यो त HD हो त, र होइन होइन हाम्रो 2K प्रोजेक्सनमा प्रोजेक्टरलाई लिएर चाहिँ लेन्सलाई लिएर चाहिँ। सो there technically हामीहरू सी we technicians आजको दिनमा हामीहरू वर्ल्डमा जो स्ट्यान्डर्ड छ नि, ओके हामी त्यो स्ट्यान्डर्डलाई मेन्टेन गर्नु गएको छु गएको छुइनँ त्यो हामीहरू भोलि बाहिर गएर काम गरेर हामीलाई थाहा पाउँछ क्या। तर technically we are not behind entire वर्ल्डमा जो स्ट्यान्डर्डमा चल्दैछ नि अहिले टेक्निकल्ली वर्डहरू जति पनि कुरा गर्नुभयो 85 बिट्समा, ओके 5 युनिटमा, यो कतिजनाले बुझ्छ होला यो कुराहरू। त यो एउटा स्ट्यान्डर्ड मापदण्ड हुन्छ क्या, भिजुअलको पनि त्यति नै हुन्छ क्या, त्यस्तै हुन्छ क्या होइन। हामीहरू बढिसकेको छ तर हाम्रो चाहिँ आउटपुट चाहिँ निस्किनु पर्छ नि, त्यो ठाउँ जहाँ प्रोजेक्ट हुन्छ फाइनली जहाँ गएर दर्शकहरूले हेर्छ त्यो ठाउँ प्रपरली अहिले पनि बनेको छैन। मल्टिप्लेक्स बनिरहेको छ, मल्टिप्लेक्स बने त के भयो, भित्र जेबाट प्रोजेक्ट हुन्छ जो अडियो भिजुअल जुन चाहिँ सुन्छ that has to be standard क्या।
भनेपछि अहिले हामीहरू जहाँ
आज तपाईँको आज हलिउड फिल्महरू एरीमा काम गर्दै थियो, एक्सडीमा काम गर्दै हाम्रो पनि आइसकेको छ, हामी पनि सुरु गरिसकेको छु। तर त्यसको जो भ्याल्यु चाहिँ छ नि त्यो आउटपुट जो देखिनुपर्छ नि, त्यो चाहिँ भएको छैन।
म यसमा एउटा कुरो के जोड्छु भनेदेखि राजेश दाईको उसमा जस्तो दाईले भन्नुभयो इन्डस्ट्री स्ट्यान्डर्ड जुन बाहिरतिर जुन टेक्नोलोजीहरूमा काम भइरहेछ नेपालमा पनि सबै छ। अब तपाईँको साउन्डको कुरामा गर्ने हो भने एभिड त्यही नै चलाइरहेको हुन्छ, प्रोटुल्स त्यही नै युज गरिरहेको हुन्छ, हामीले पनि त्यही युज गरिरहेछौँ। तर त्यो म चाहिँ पर्सनली म आफै के एक्सेप्ट गर्छु भने म चाहिँ उनीहरूको लेभलसम्म पुगिसकेको छैन, म चाहिँ सिक्दैछु होइन। त्यो एउटा स्किल्सको कुरा पनि हुन्छ, त्यो एउटा लेभल अफ एक्सपिरियन्स, त्यो स्किल्सको कुरा पनि हुन्छ क्या। एउटै चिजलाई दुईवटा मान्छेले बनाउँछ भने त्यही एउटा चिज दुईवटा थरीको निस्किन्छ, त्यसमा एक्सपिरियन्स, ज्ञानको कुराहरू हुन्छ, फिल्मलाई बुझ्ने कुराहरू हुन्छ होइन। म चाहिँ सिक्दैछु बेसिकली। म हरेक केसमा राम्रो थिएटरलाई पनि त्यसरी ब्लेम गर्न सक्दिनँ, कतिपय बेला त मेरो आफ्नै कमजोरी पनि हुन्छ, मैले गर्न सकिरहेको हुँदैन। अब कम्पेयर गर्ने त यहाँ त सबैको त्यही नै छ, हेर्नुहोस् एउटा फिल्म हेरेर कम्पेयर गरेर यस्तो गर्ने छ, त्यो हाम्रो स्किल्सको कुरा पनि हामीले आफैले पनि त्यो डेलिभर गर्न नसकेको त्यो हामीले एक्सेप्ट गर्नुपर्छ क्या कतिपय केसमा। तर एटलिस्ट हामीले जे गरेको हो बाहिरको फिल्म जस्तो गर्न नसके पनि हामीले जे गरेको त्यसको त्यति त्यो स्ट्यान्डर्ड त डेलिभर हुनुपर्छ।
ट्रान्सलेट हुनु पऱ्यो मेन चाहिँ।
त्यो ट्रान्सलेसनमा पनि किन
यो अभियसली हामीले जे गरेको छ, मैले त्यही भने अघि नै के बाहिर गएर थाहा पाउँछ हामीले जे गरेको। हामी त्यो स्ट्यान्डर्ड त मिट गर्नु कोसिस गर्दैछु, एज लाइक उसले भने सिक्दैछु, ओके। सिक्नु भनेको उसले मोर एक्सपिरियन्स गेन गर्दैछ। सिक्नु भनेको उसले उसको यो माने होइन कि प्रोड्युसरको पैसाले उसले एक्सपेरिमेन्ट गर्दैछ, त्यो होइन, उहाँको एक्सपिरियन्स ग्यादर गर्दैछ सिक्नु। त्यो बाहिरको क्वालिटी हेरेर सुनेर त्यो थ्योरिटिकल्ली थाहा पाएर प्र्याक्टिकल्ली त्यसलाई इम्प्लिमेन्ट गर्दैछ क्या उहाँले।
भनेपछि हामीले जुन अहिले आउटपुट दिन्छौँ, जस्तै भिजुअलको तर्फबाट या अडियोको साउन्डको तर्फबाट जुन स्क्रिनिङ भइरहेछ प्रपर भएको छैन होइन, जुन अब दर्शकले आम दर्शकले त्यो एउटा विकेन्डको प्राइस नै तिरेर हेर्नु भएको छ या त्यो एउटा लेभल छ, कस्टको लेभल छ हलको मापदण्ड राखेर भने उहाँहरूलाई थाहा छैन मैले तिरेको कस्टले एक्ज्याक्टली त्यही चिज पाइरहेको छु, यसरी खिचिएको थियो यो फिल्म, उहाँहरूलाई त्यो थाहा हुने कुरा पनि भएन। तर त्यो स्ट्यान्डर्डमा उहाँले फिल्म हेर्न पाउनु भएको छैन प्रपरली।
त्यो पनि यस्तो हो, सबै थिएटरलाई त भन्न मिल्दैन त होइन, किनभनेदेखि कतिपय राम्रो थिएटर पनि छ नभए होइन, जुन डल्बीकै रिप्रेजेन्टेटिभहरू आएर यहाँ क्यालिब्रेट गरेर जानुभएको थिएटरहरू राम्रो पनि छ। सबै थिएटरलाई त्यो गर्न मिल्दैन, कति थिएटरमा त हामी पुगेको छैन, हामीले जति देखाएको छौँ त्यति थिएटरमा अब त्यस्तो एकदम सेटिस्फाई नै नभएको पनि होइन। कतिपय थिएटरहरूमा हामीले फिल्म हेर्दा हामी सेटिस्फाई छौँ। पर्टिकुलर सर्टेन थिएटर्सहरू छ जसको चाहिँ त्यो खालको आउटपुट छैन भनेर सबै हललाई ब्लेम पनि गर्न मिल्दैन। कति राम्रो पनि छ। अब हेर्नु सबै टेक्निकली इभल्भ भइरहेछ अहिले त धेरै थिएटर्सहरूमा, डिजिटल भइसके पछाडि कति चिजहरू हामीले पनि राम्रो अब त्यो एउटा अपर्च्युनिटी पाइरहेछौँ क्या। त्यस कारण सबै थिएटरलाई त त्यो गर्नै मिल्दैन। अब हामी अलिकति फर्मेट एक्सटेन्ड गर्नेतिर गइरहेछौँ। म पर्सनली डल्बी एटमोस जान लागिरहेको छु होइन। अब छ यहाँ अहिले 4-5वटा थिएटर पनि आइरहेको छ। अब त्यो राम्रो क्यालिब्रेट भएको छ, त्यहाँ राम्रो ट्रान्सलेसन हुन्छ। अब त्यसरी अब यो चाहिँ एउटा स्ट्यान्डर्ड चाहिँ हुनुपर्छ। हामी सबैजनाले नै हाम्रो स्टुडियोमा पनि त्यो खालको इक्विपमेन्ट्स हुनु पऱ्यो, हामीसँग डल्बीको प्रोसेसर हुनु पऱ्यो, त्यो बेस राखेर मोनिटरिङ हुनु पऱ्यो, अनि थिएटरमा जाँदा करेक्ट ट्रान्सलेसन हुन्छ। अब स्टुडियोमै त्यो छैन भने त अब त्यहाँ थिएटरलाई मात्रै दोष दिएर पनि हुँदैन नि त। हामीले एक्ज्याक्ट कति कति डिबी पठाउँदैछौँ भन्ने कुरा त त्यो र थिएटरसँग, थिएटर र basically studio calibration exactly same हो, फर्मेट सेम हो। थिएटर पनि 85 डिबी हुन्छ, हामी स्टुडियोज पनि 85 डिबीमै गर्छौँ होइन। कुनै रुम सानो हुन्छ त्यो हिसाबले डिबी लेस गरेर क्यालिब्रेट गरेको हुन्छ, तर स्ट्यान्डर्ड एउटै हो। थिएटरमा पनि सेम प्रोसेसर हुन्छ, स्टुडियोमा पनि सेम प्रोसेसर हुन्छ, मोनिटरिङ सिस्टम सेमै हुन्छ, तर स्टुडियोसँग पनि त्यो चिज हुनु पऱ्यो। यदि स्टुडियोसँगै छैन भने त थिएटरलाई ब्लेम गरेर केही मतलबै भएन नि।
ओभरअलमा हामीले जस्तै कुरा गर्दाखेरि चाहिँ अब एउटा प्रड्युसरले पैसा लगाइसकेपछि त्यत्तिकै हात एउटा स्क्रिप्टमा हुन्छ, डाइरेक्टरमा हुन्छ, सिनेमेटोग्राफरमा हुन्छ, साउन्डमा हुन्छ, सबै यो बाहेक अन्य विधाहरू पनि छन् जो पछाडि बसेर काम गर्नुहुन्छ। जस्तै हामी अबका अन्य दिनहरूमा अन्य प्राविधिकहरू जसले क्यामेरा पछाडि बसेर एउटा फिल्मलाई कम्प्लिट गर्नको लागि महत्त्वपूर्ण योगदान दिनुहुन्छ, उहाँहरूलाई पनि हामीले यसरी नै राउन्ड टेबलमा समावेश गर्दै जानेछौँ। र यो बहसले हामीले के बुझ्नुपर्छ भने हामीले एउटा फिल्ममा इन्भेस्ट गरिसकेपछि सबैको भूमिका महत्त्वपूर्ण हुन्छ। र जस्तै हामीले भर्खर कुरा गऱ्यौँ, स्क्रिनिङको पनि त्यत्तिकै महत्त्वपूर्ण पाटो हुन्छ। स्क्रिनिङ अडियो भिजुअल सुनिनु पनि पर्यो र देखिनु पनि राम्रोसँग पर्यो। यो चिज बाहेक हाम्रो आजको बहसमा हामीले यही सिनेमासँग पछाडि बसेर काम गर्ने यी विशेष व्यक्तिहरूलाई हामीले यस बाह्रखरी फिल्मका कुरामा हामीले आमन्त्रण गऱ्यौँ। यहाँहरू आइदिनु भयो, यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद। र नेपाली फिल्मलाई यहाँहरूले पुर्याउनु भएको टेवाको लागि एउटा राम्रो सिनेमा अझै बन्दै जाओस् अनि एउटा टेक्नोलोजीमा पनि हामी अपग्रेड हुँदै जाउँ। अनि विशेष विशेष धन्यवाद सबैजनालाई।
बाह्रखरी.com फिल्मका कुरा।